हो र, उसले त अस्ति भर्खर बिहे गरेको होइन र?
अस्ति भर्खर बिहे त गरेको, झन् बिहे गरेको है। त्यो श्रीमान चाहिँ छ नि कमाउनलाई काठमाडौँतिर छिरेछ, अनि घरमा बुहारी के अरे त्यो सासू ससुराले हेला गरेर डिप्रेसनमा परेर सुसाइड गरेछ भने।
ल हो र, अनि खोइ त तिमीहरू पनि अहिलेसम्म आउँदैन त, कहाँ गएछन्?
खोइ कहाँ
आयो हो आयो, कति हाम्रै कुरा काटेर बसेको।
ल कति ढिला आएको हो?
के को
ढिला भएर हिजोभन्दा आधी घन्टा अगाडि आइपुगेँ।
खै घडी यहाँ छ कि यहाँ छ, राम्रोसँग हेर न, आधा घन्टा त बाँकी नै छ त।
अनि खोइ त त्यो जगती देख्दिनँ त म। भने खोइ किन नआएको?
म पनि आएँ।
ए ल आइपुग्यो आइपुग्यो त्यो पनि।
ल कति ढिला गरे होला है?
ल त आधा घन्टा बाँकी नै छ, केही खेलौँ न त।
ए बच्चा हो र खेल्ने, बरु गीत गाउँ नाचौँ न है।
अँ त्यही गरौँ न त। ल हुन्छ नि त। ल ल
ल ल को को नाच्ने हो? ल हामी गीत
तिमीहरू नाच्ने, हामी गीत गाउने। ल ल ल।
हुँदैन कि हुँदैन है?
हुन्छ कि हुन्छ हुन्छ हुन्छ, यही हुन्छ कि। ल
ल ल ल ल ल ऊ जगते चाहिँ ताली बजाउने अब।
गीत पनि आउँछ। ल
बहिनी बस।
ल नाच्ने है राम्रोसँग।
बालखैमा दिल बस्यो गाउँथली, नभनौँ त मनमा भो खलबली, भागो भने बालविवाहको मुक्त चलनी, भागो भने बालविवाहको मुक्त चलनी, कर्णाली पुल चढनी, लिम्बू डाँडा चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गाउँथली, नभनौँ त मनमा भो खलबली, भागो भने बालविवाहको मुक्त चलनी, भागो भने बालविवाहको मुक्त चलनी।
होइन हो, के को हल्ला खल्ला गरेको तिमीहरू? हँ, घन्टी लगाइसक्यो, कक्षा सुरु भइसक्यो, यसरी हल्ला गरेर हुन्छ त पढ्ने बेलामा?
Good morning sir.
Good morning. ल बस, हल्ला नगरिकन अब राम्रोसँग पढ्नुपर्छ फेरि। ल बस, sit down.
Thank you sir.
ल ल हल्ला नगर न, म आइसकेँ त पढाउन, म आइसके पनि हल्ला गर्ने हो त?
होइन के सर, यसले के त्यो है।
ल ल भइगयो त। आज म तिमीहरूलाई तिमीहरूको नयाँ साथी भेटाउन गइरहेको छु।
को सर?
पख न, म बोलाइहाल्छु नि। जुनेली, ए जुनेली, भित्र आऊ त। कमी ऊ चाहिँ जुनेली उपारी स्कुलबाट अबदेखि हाम्रो स्कुलमा पढ्ने भनेर आएको। तिमीहरूसँगै मिलेर बस्ने, झगडा चाहिँ नगरे तिमीहरू फेरि। यो जगती अलि धेरै केटी जिस्काउँछ, ऊ सोझी छ बोल्दैन भनेर जिस्काउँछ नि, ध्यान दिनु है तिमीहरू। ल जुनेली, ऊ त्यो जगतसँगै गएर बस्छ त, त्यहीँ एउटा बेन्च खाली रहेछ। ल ल अब पढ्नुपर्छ, यसरी हल्ला गरेर मात्र भएन नि त।
साँच्ची के पढ्ने आज है?
हिजो जहाँ पुगेको थियो त्यहीबाट पढ्ने नि। खोइ थाहा छैन? कस्तो कुरो गरे।
ल ल छोड, सबैले पेज नम्बर 10 पल्टौ त बाबु। त्यहाँ के लेखिरहेको रहेछ शीर्षक पढ त सबैले। बालविवाह भनेको के हो थाहा छ तिमीहरूलाई?
थाहा छ सर, बच्चा बच्चा मिलेर गर्ने बे सर।
राइट, त्यति मात्र हो त, त्यहाँ अझै धेरै कुराहरू छन् नि। ल तिमी उठेर पढ त, त्यहाँ के लेखेको रहेछ बालविवाह भनेको?
हुन्छ सर। कुनै पनि राष्ट्रले विवाह गर्न तोकिएको उमेरभन्दा कम उमेरमा गरिने विवाह नै बालविवाह हो। सामान्यतया 18 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बालविवाह भनिन्छ भने नेपालको कानुन अनुसार 20 वर्षभन्दा अघि विवाह हुनुलाई नै बालविवाह भनिन्छ सर।
तिमीहरूले बुझ्यौ नि बालविवाह भनेको के हो भनेर?
बुझिन सर, यसले के भनेको?
ल ल म बुझाइहाल्छु नि, मेरो काम नै बुझाउने, तिमीहरूलाई पढाउने भनेर आएको। बालविवाह भनेको चाहिँ सामान्यतया 20 वर्षभन्दा कम उमेर समूहमा हुने विवाहलाई बालविवाह भनिन्छ अरे। यो बालविवाहले चाहिँ बालबालिकाको स्वास्थ्यमाथि ठुलो असर गर्छ अरे। मैले सामान्य भाषामा भने बुझ्यौ नि, 20 वर्षभन्दा कम उमेर समूहमा गरिने विवाहलाई बालविवाह भनिन्छ। बुझ्यौ?
सर, मेरो त बाले 13 वर्षमा बिहे गरेको।
त्यही भएर त यत्रो जन्मिने हो।
ल ल, अब यो हाम्रो नेपालको सन्दर्भमा चाहिँ बालविवाह बढ्नुको मुख्य कारणहरू के के रहेछ तिमी भन त नानी।
बालविवाह बढ्नुका कारणहरू: हिन्दू परम्परा अनुसार रजस्वला हुनुभन्दा अगाडि कन्यादान दिए पुण्य हुन्छ भन्ने अन्धविश्वासले गर्दा नै बालविवाह हुन्छ। 2 गरिबी, 3 शिक्षाको कमी, 4 बालविवाह असरको ज्ञानको चेतना सबैसँग नपुग्नाले बालविवाह हुन्छ।
ल बस, सिट डाउन। बुझ्यौ होइन? नेपालको सन्दर्भमा बालविवाह बढ्नुको मुख्य कारणहरू के के रहेछ बुझ्यौ होइन? ल, अब यो बालविवाह गर्दा गराउँदा के के हुँदो रहेछ तिमी उठेर भन त।
विवाहले कानुनी मान्यता पाउँदैन र विवाह रद्दसम्म हुन सक्छ। विवाह दर्ता गराउन नमिल्ने हुँदा श्रीमान र श्रीमती बीच वैधानिक नाताको मान्यता मिल्दैन। बालबालिकासँग विवाह गर्ने र गराउने व्यक्तिलाई रु 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन सक्छ। सानै उमेरमा गर्भ बस्न गई आमा र बच्चा दुवैका जीवन जोखिममा पर्न सक्छ। शिक्षा प्राप्ति र पारिवारिक माया ममताबाट वञ्चित भई घरेलु हिंसाको जोखिममा पर्न सक्छ। शारीरिक, मानसिक र बौद्धिक वृद्धि विकासमा बाधा पुग्छ। यति नै हो सर।
ल बस, तिमीहरूले पनि राम्रोसँग बुझ्यौ होइन? बालविवाह गराउँदा र गर्दा के के हुन्छ भनेर बुझ्यौ नि?
बुझ्यौ सर।
ल पख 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 न पख, घन्टी बज्ने बित्तिकै जाने हो र। ल अब भोलि चाहिँ हामी यो बालविवाह सम्बन्धित विस्तृत रूपमा अर्को पाठ पढ्नेछौँ। नयाँ आएको साथीलाई हेप्ने होइन है। मैले फेरि जाँदा जाँदै भने जुनेलीको राम्रो ख्याल गरेस्, जगतैलाई भनेको होइन नि, फेरि यो अगाडि बस्नेहरूलाई भनेको, बुझ्यौ नि तिमीहरूले? ल अब भोलि भेटौँला है। Thank you class.
Thank you sir for teaching us.
सुन न, तिम्रो नाम के हो?
मेरो नाम जुनेली। अनि तिम्रो के हो नि?
मेरो नाम जगत। अनि तिमी कहाँ बस्छौ नि?
म माथि चौतारामुनि बस्छु। तिमी नि?
म पनि त्यही पल्लो गाउँमै हो। अनि तिमी छुट्टी भएर घर गएपछि के गर्छौ त?
खासै केही त काम गर्दिनँ, गोठालो जान्छु। तिमी त?
म पनि त्यही गोठालोतिरै हो। त्यसो भए त्यही गोठालोमा भेटौँ न त है।
आमा भेट्ने र भने फेरि मान्छेले के सोच्ला हामीलाई?
भेटौँ न भेटौँ, भेट्दैमा के हुन्छ र, साथी साथी भेट त हो नि।
ए ल ल, त्यसो भए अहिले चाहिँ म गएको है।
हुन्छ, चाँडै आऊ है। घरको काम गर्दा गर्दा अलि ढिलै नै भयो।
मेरो चाहिँ घरमा काम छैन नि।
त्यो कुरा छोडिदेऊ न, लौ बरु चक्लेट खाऊ न। अनि तिमीलाई एउटा कुरो भन्नु थियो।
के कुरा?
कस्तो के गरी भनौँ के गरी भनौँ,
भन न, के हो कुरा?
साँच्चीकै भन्नुपर्दा मलाई तिमी धेरै मनपर्छ।
हो र भने?
हो नि, तिमी मलाई कस्तो स्वर्गको अप्सरै जस्तो लाग्छ। हो नि।
आमा, हो र भने?
हो नि।
ए खासै भन्नुपर्दा पनि मलाई पनि तिमी अलिअलि मन त पर्छ।
हो र, त्यसो भए यसो गरौँ न त, तिमी र म बिहे गरौँ न त।
आमा अहिले बिहे गर्ने र भने?
गरौँ न गरौँ, के हुन्छ र?
गर्ने र?
गरौँ न।
आमा बिहे गर्न त हुन्थ्यो, तर के गर्नु, मलाई लुगा धुनै आउँदैन।
लुगा धुन त म धोइहाल्छु नि, लुगा धुन त म एकैछिनमा धोइहाल्छु, यसरी धुने त हो नि।
अनि मलाई फेरि घाँस काट्न नि आउँदैन।
घाँस काट्न नि म घाँस काटिहाल्छु नि, डोको त म कति चाँडो भर्छु, यसरी काट्ने त हो नि।
अनि मलाई भाँडा माझ्न नि आउँदैन।
भाँडा माझ्न नि म माझिहाल्छु नि, म कति चाँडो माझ्छु भाँडा त झन्, यसरी माझ्ने त हो नि।
अनि मलाई फेरि त्यो त सबै गर्छ, पाउन नि आउँदैन।
बच्चा त म पाएँ, तर त्यो एउटा काम चाहिँ तिमीले गर्नुपर्छ। मिल्ने भए मै गरिदिन्थेँ, तर अब मैले मिल्दैन, त्यो एउटा काम चाहिँ तिमी गर ल।
गर्ने र भने मलाई त सक्दैन।
गर न गर, मेरो लागि त्यति गर्दैनौ र?
ल ल गरिदिन्छु त्यति चाहिँ, अरू चाहिँ सबै तिमीले गर्ने नि फेरि।
भइहाल्छ नि, भइहाल्छ नि, म गरिदिइहाल्छु नि।
ल ल त्यसो भए गरौँ न त।
हुन्छ।
आमा आमा यिनीहरू भने यहाँ त मकै सबै खाइसक्यो बाख्राले, तिमीहरू भने यहाँ यस्तो। त्यही त भने दिउँसै के हो यस्तो? त्यही भने तिमीहरूलाई त्यो बिहान के पढाउनु भएको छ त्यति थाहा छैन?
ओइ पढ्यो पढ्यो 5 16 दुना 8 उम्रिन पाएको छैन 3 पात है। ओइ
त्यही भने यिनीहरू किन यस्तो भएको? मेरो चाहिँ बाख्रा भएको छ, म चाहिँ गएँ है। के भयो होला है यिनीहरू अहिलेको मान्छे?
खोइ यो जग्गा त झन् बाहिर त सिधै देख्यो, भित्र त यस्तो पो रहेछ है।
त्यही भने यो पनि बाउ जस्तै निस्क्यो भने।
अहिले नगरेको लभ कहिले गर्ने त भने यिनीहरू पनि यस्ताको कुरा सुन्नुभन्दा म पनि गएँ।
अहिले हामीले भने के पर्थ्यो त?
कता हिँड्या के त?
हामी आउँदैछौँ त, के को खलबली हो यो? के हुनु नि यहाँ, के के भइसक्यो? के भयो नि?
तिमीहरूलाई के थाहा, अब पछि थाहा पाउँछौ के भएको।
ल ल भोगो तिमीहरूको कुरा छोडिदियो, कति सुन्नु, बरु हाम्रो कुरा नि सुनाऊ न। साँच्ची भोलि त शनिबार हो, भोलि के प्लान छ नि तिमीहरूको?
के गर्नु नि यस्तै नि है भाइ।
त्यही भन खोइ कहाँ छ र जानलाई?
त्यही त हो नि, बाख्रा गोठालो जाने अनि त्यही चौतारीतिर बाख्रा गोठालो जाने बस्ने त हो नि।
यो जगतेलाई त गोठालोकै भूत चढ्या छ, जहिले नि गोठालो जाने गोठालो जाने, अलिक केही नयाँ सोच न।
बरु हामी भोलि घुम्न जाऊँ न।
घुम्न चाहिँ कहाँ जाने पनि?
त्यही पारीको सूर्य चौर।
हो र, त्यसो भए टिकटक बनाउनुहुन्छ है? यो टिकटकेको भूतले त टिकटकै पिर्छ, बनाउलिस् बनाउलिस्, कस्तो राम्रो टिकटक आउने ठाउँ छ, ल भाइरल हुने गरी बना ल, त्यहीँ गर ल, जाने है त।
ल भाइरल त हुनुपर्छ नि होइन?
त्यही भएर जान त जाने, तर कति बजी जाने हो?
भोलि बिहानको 6 बजी सबैजना त्यो माथि डाँडाको चौतारामा भेटौँ अनि जाऊँ न त है।
हुन्छ हुन्छ।
ए जगते, जुनेली खोइ त?
जुनेली त घर गइसक्यो बाख्रा भाग्यो भनेर।
ए हामीले भेट्न पाएनौँ। ल जुनेलीलाई भोलिको खबर दिने काम चाहिँ तेरो है त।
हुन्छ।
ल जाम जाम,
भनिहाल्छ नि यसले है भाइ जुनेलीलाई। ल जाउँ।
ल भन्ने। ल ल ल।
ए जुनेली त घर गइसक्यो होला, म पनि जानु पर्यो। ए जुनेली, भोलि साथीहरू सबै सूर्यचौर 6 बजे बिहान माथि चौतारीमा भेट है, भोलि जाने रे साथीहरू सबै। ल ल हुन्छ।
सूर्य चौर।
कस्तो यिनीहरू त सँगै बनाऊ न।
ओइ मोबाइल समात्दैन, हामी टिकटक बनाउनु पर्यो।
ल ल ल
ल है ल ल है, सुरु भयो ल।
ल सुरु भयो ल।
तिमी र म सँगसँगै मुटु साटौँ भन्छ, लौ न सङ्गी परदेशीले डाँडै काटौँ भन्छ, दोधार दोधारमै परे म, लाजै लाजैले मरे म।
ए भयो भयो, कस्तो आयो हेरौँ।
जुनेली यता आऊ त तिमी।
हामी उता छेउमा।
ओइ
हजुर,
हामी पनि एउटा टिकटक बनाउँ न।
मलाई टिकटक बनाउनै आउँदैन, बरु तिमीले सिकाउँछौ भने म बनाइहाल्छु नि।
ए सिकाइदिइहाल्छु नि, आउन बनाउँ।
हुन्छ ल बनाउँ न त।
बनाऊ।
अनि तिमीले हिजोको कुरा के सोच्यौ त?
हिजोको के कुरा?
हिजोको के त, त्यही बिहे गर्ने भन्ने कुरा।
ए त्यो कुरा सोध्न त सोचेको होइन, तर के गर्नु, घरमा बाबा मम्मीले मैले भनेको नि बुझ्नुहुन्न, मलाई पनि अलिकति तनाव चाहिँ छ होइन, तर अलिकति भन्नुपर्दा त मलाई पनि तिमी मनपर्छ।
हो र, त्यसो भए बिहे गरौँ न त। तिम्रो आमा बाको जति नै माया म दिइहाल्छु नि तिमीलाई,
तर आमा बाबा भए जस्तो हुँदैन नि।
म दिइहाल्छु नि, तिमी एक्लो फिल नगर, म छँदैछु नि तिम्रो लागि। तिमी भन न मात्र, म आकाशको जुन टिपेर तिम्रै हातमा राखिदिइहाल्छु नि।
हो र भने?
हो नि,
त्यस्तो नि हुन्छ र?
भइहाल्छ नि, मान्छेले चाह्यो भने जे पनि गरिदिइहाल्छ नि।
हो र?
हो नि।
त्यसो भए गरौँ न त, फेरि पछि तिमीले मलाई एक्लै छोडेर भाग्यो
अब तिमीले म मनदेखि माया गर्छु, त्यसरी छोडेर भाग्छ चाहिँ नभनिहाल न बिहे गर्नुभन्दा अगाडि त।
अनि छोडेर भाग्ने दुःख सुख दुःख दिने गर्यो भने त गाह्रो पो हुन्छ त।
त्यस्तो म कहाँ गर्छु र, त्यस्तो म गर्दै गर्दिनँ नि। म गर्दिनँ साँच्चै कसम।
साँच्चै?
ल
ल गर्ने हो र?
गरौँ न त।
घुम्दा घुम्दा कति 6 बजिसकेछ त।
ल ल
अँ भने है।
भने घर जाउँ अब त, आमाले गाली गर्ने बेला भइसक्यो।
अनि तिनीहरूको जोडी जुनेली र जगती चाहिँ खोइ त?
जुनेली, ए जुनेली, घर जाने होइन?
हजुर, एकछिन पछि आउँछु, तिमीहरू जाँदै गर।
ल है, हामी त जाने है।
ल ल, तिमीहरू जोडीको कुरा गर्नु।
अबको दृश्य भोलि बिहानको,
आया आया, बुढी हुँदा पनि घरको काम सबै मैले मात्र गर्नुपर्ने भएको एउटा छोरो पनि पल्लो गाउँको साइलाको छोरीले लिएर भाग्यो रे भन्ने सुनेको थिएँ। खै नाक मुखसम्म देखाउन आएन अहिलेसम्म, कता गयो कता गयो। आया मै बुढीलाई दुःख। आया
अबको दृश्य 7-8 महिनापछिको।
आमा, ए आमा,
ए को हो?
म तिम्रै छोरो जगत के त
ए आइस त।
आएको नि आमा।
ए ल ल, महाराज कताबाट सवार हुनुभयो त यतिका दिनपछि? कता हराएको थिइस् नि यतिका समय?
कहाँ हुनु नि आमा, त्यही काठमाडौँतिर बसेको थिएँ। महाराज मात्र होइन, महारानी लिएर आएको छु।
महाराज के हो यो? बुढी भएको आमालाई यसो सहयोग मिल्ला कि भनेको थियो बुहारी ल्याएर, बुहारी त उठाएर बस्ने बेला पो ल्याएको त बा। अब यसको सेवा गर्नु कि यसले मलाई सेवा गर्छ? ल ल, जे भयो नि छोरा बुहारी हो क्या र, बिहे गरेर ल्यायो भए आरती गरेर भित्राउनु हुन्थ्यो। अब भ्याइसकेपछि आरती गराउनु। ल जाऊँ त, ल जाऊँ। ए जगते, कता गएछन्? निदाएर घाम आउने बेला भइसक्यो, अझै पनि कोही उठेको छैन नि कि क्या हो? जगते, ए छोरो कता गएछ? आया कति कराएको भनेर हुन्छ? एउटा छोरोको बाउ बन्ने बेला पो भइसकेछ त बा। सधैँ आधा बिहानसम्म सुतेर हुन्छ? यसो कामकाज गर्नु परेन? म बुढीले मात्र के गर्नु?
म बुहारी मात्र पो पुऱ्याउन आएको त आमा, मेरो वहाँ सहरमा नगई नहुने कत्रो काम छ यहाँ, म त बुहारी मात्र पुऱ्याउन आएको। बरु तपाईँ अलि चाँडै खानाको व्यवस्था चाहिँ गरिदिनु।
ल ल ठिक छ, काम छ भने त जान त, अब काम पनि गर्नु पर्यो। एक दुई दिन बस्या भए पनि हुन्थ्यो। ल ल त सहर जाने तयार गर, म खाना पकाउँछु। अनि बुहारीलाई नि यसो सम्झाइदिए है त।
हुन्छ आमा, तिमी आमाको ख्याल गर्नु, आफ्नो नि ख्याल गर्नु है।
ल ल ल।
आमालाई अलिअलि काम सघाउनु सक्ने जति हुन्छ नि।
हुन्छ।
अब म सहर जान लागेको, अब तिमी आफ्नो ख्याल गर्नु है।
अलि पछि गए नि हुन्न र अनि हाम्रो मायाको चिनो पाइसकेपछि।
म बेला बेला आइहाल्छु नि, आमा नि साथमै हुनुहुन्छ, अब म बेला बेला भेट्न आइहाल्छु नि। फेरि सहरमा नगई नहुने काम छ। हुन्छ,
ए हिँड्न लाइस छोरो, ल त टिका लाएर जा।
हिँड्न लागेको आमा।
ल भाग्यमानी भएस्, आमालाई कहिले नबिर्सेस्, हरेक काममा सफलता पाएस्, सम्झेर आइरहेस् है त, हामीले नबिर्सेस्।
ल हुन्छ आमा।
ल त छोरो,
ल जुनेली, म जान लागेको।
हस्
ल आमा, जुनेलीको नि ख्याल राख्नु, आफ्नो नि ख्याल राख्नु, म चाहिँ गएँ है।
हुन्छ छोरो, त चिन्तै नगरिकन जा। बुहारीको त म ख्याल गरिहाल्छु नि।
ल जुनेली गएँ है म है।
ल ल बुहारी त भित्रको काम गर्दै गर, म बाहिरतिर हेरेर आउँछु है त।
गाह्रो भएको होला। आए यस्तो बेलामा पनि काम गर्नु परेको छ, के गर्नु अब, काम नगरी हुँदैन। यस्तो दुःख पाए पनि के गर्नु त, खानै पर्यो बस्नै पर्यो। आए कस्तो गाह्रो भएको हो, एकछिन बस्नुपर्छ क्या। आए एकछिन बस्नु पर्यो। आए
छ, घाँस काट्न जानु पर्दैन, खुरुक्क घाँस काट्न जाने।
सानो भइरहेछ कि आमा, कस्तो एकछिनपछि गर्छु नि,
हेर हेर काम गर्नु पर्ला भनेर के बिना बहाना बनाएको, खुरुक्क काम गर्न जाने त्यहाँ।
एकछिनपछि गर्छु नि आमा।
एकछिन पछि गर्छु नि आमा। अहिलेका बच्चाहरू त के भयो होला नै, 6-7 महिना हुन पाएन आया उयो गर्छ। हामीले पहिला 9 महिना हुँदाखेरि दुई दुईटा गाग्री बोकेर हिँड्ने गरेको थियो। अहिलेका त आया र उयो काम गर्ने बहाना धेरै नाटक पार्ने भने छिटो जाने, काम गर्न जाने, छिटो
आया
छिटो जाने, छिटो जाने उता काम गर्ने। म आउँदा काम सकिया हुनु पर्यो।
यति चाँडै बिहे गरेर सुख पाउला भनेको त के गर्नु, यस्तो दुःख पाउँदो रहेछ। आयो अब के गर्ने होला, सकि नसकी काम गर्नु परेको। आया अब घाँस अब पानी दिन जानु पर्यो, गाग्री नि कहाँ हो जानु पर्यो। आयो यस्तो बेलामा आमाले पनि कुरै नबुझ्ने, मलाई मात्रै काम गराउनुहुन्छ। आया अब चाँडै बिहे गरेर नि दुःख पाइँदो रहेछ, चाँडै दुःख गरेर नि बिहे दुःख पाउँदो रहेछ। आफ्नै खुट्टामा आफैले बन्चरो हाने जस्तो भयो। के गर्नु, ऊ बेला साथीहरूले भनेको सरहरूले भन्नुभएको कुरा मानेन, अहिले आफैले दुःख पाउँदा थाहा भयो। चाँडै बिहे गर्दा यस्तो दुःख भोग्नुपर्ने रहेछ। न बुढासँग सँगै रमाउला, खुसी साथ जीवन बिताउला भनेको यस्तै भयो। अब के गर्नु, झार जानु पर्यो। आया आया यस्तो गाह्रो भएको, यति जाबो एक गाग्री पानी बोक्नलाई पनि यस्तो साह्रो गाह्रो हुन्छ। आया यस्तो गाह्रो हुने गरी त के गर्नु, अब बिहे गरेपछि आफैले दुःख भोग्नु पर्यो। बल्ल घर आयो, घाँस काट्न जानु पर्यो। आया के गर्नु, दुःख पाएपछि यस्तै हो। आया यस्तो गाह्रो भएको हो, धेरै दुःख गर्नै नहुने यस्तो बेलामा। खोइ अब आमाले केही बुझ्नुहुन्न, बुढा पनि टाढा छ। आया घाँस काट्न नि जानुपर्ने, आमा पर रहेछ।
होइन ढोका त खाली नै छ त, खोइ घाँस काट्यो, घाँस काटेर ल्याउने खुरुक्क यता घाँस ल्याऊ, छिटो घाँस ल्याउने है, नत्र खाना खान पाउँदैन भरे। घाँस काट्ने, छिटो घाँस काटेर ल्याउने, छिटो जाने, घाँस काटेर लिएर आऊ। अल्छी बुहारी।
जुनेलीका दिनहरू यस्तै गरी कष्टकर बन्दै बित्दै गइरहेका छन्।
यति एक डोको घाँस काटेर ल्याउने भनेको त कस्तो गाह्रो भएको, एकछिन बस्नु पर्यो। अहिले काटौँला। अब त घर जानु पर्यो।
मेरो कुरा सुन्नुहोस् अनि मात्रै बोल्नुहोस्। बिरामीको उमेर हेर्दा पनि सानै देखिन्छ, सायद बालविवाह गरेको हुनुपर्छ। अझ गर्भावस्थामा समय समयमा अस्पताल त आउनु नै भएको छैन होला। गर्भावस्थामा समय समयमा चेकअप गरेर आउनुपर्छ भन्ने रुटिन हुन्छ, त्यो रुटिन अनुसार तपाईँहरू अस्पतालमा आउनु भएको छैन होला। हाम्रो टिमले लाखौँ कोसिस गर्दा पनि तपाईँको बिरामीलाई बचाउन सकेन।
होइन, के भनेको तिमी यत्रो ट्र्याक्टर भएर के तान लाग्यो र मेरो नाति र बुहारीलाई बचाउन नसक्ने भएपछि? कुरुक्क मेरो नाति र बुहारीलाई बचाउ त, धेरै नाटक गर्ने होइन।
आमा तपाईँ चुप लाग्नुहोस् न, अब त्यसै
के को चुप लाग्नुहोस् नि, यहाँ मेरो न नाति छ न बुहारी छ, यहाँ अर्कालाई कस्तो पिर पऱ्यो अब तिमीहरूलाई के थाहा?
भएको आमा भएको, अब चिन्ता लिएर केही छैन। अब तपाईँले नि उसलाई यस्तो उनीहरू नगर्नु गल्ती गरिसकेपछि उसलाई नि राम्रोसँग पालन पोषण गरेर राम्रोसँग छोरी ठानेर राखेको भए सायद अहिले यस्तो घटना घट्दैन थियो होला।
हो आमा, तपाईँले गर्भवती हुँदा उसलाई पालन पोषण केही गर्नु भएन, हस्पिटल केही त्यस्तो चेक पनि गर्नु भएन, त्यही भएर उसको ज्यान गएको हो आमा। भयो, अब रोएर के गर्नु? हाम्रो गाउँमा जुनेली जस्ता धेरै पात्रहरू छन्, उनीहरूले पनि यस्तो जिन्दगी भोग्न नपरोस् भनेर बरु हामी समाजमा जनचेतना फैलाउन जाउँ। जाउँ।
के गर्ने रे म? मलाई त लास्टै पिर लागिरहेको मेरो छोरो।
ल ल, अब रोएर के गर्नुहुन्छ, नहुनुपर्ने चिज भइहाल्यो। तपाईँहरूकै लापरवाहीको कारणले गर्दा आज जुनेलीको ज्यान गयो। हामीले लाखौँ कोसिस गर्दा पनि उसको बच्चालाई बचाउन सकेनौँ, न बच्चा न आमा, हामीले आमा बच्चाकै ज्यान बचाउन सकेनौँ। मलाई माफ गर्नुहोला, सरी। बरु तपाईँहरू गाउँ गाउँमा जानुहोस्, जनचेतना जगाउनुहोस्, बालविवाह गर्नु हुँदैन। बालविवाहले आमा र बच्चा दुवैको ज्यान जोखिम हुन सक्छ। अझ कति अवस्थामा जस्तै जुनेलीको कारण, जस्तै जुनेलीको उदाहरण, धेरै बालबालिकाहरूको ज्यानै समेत जान सक्छ। त्यसैले अब गाउँ गाउँमा जानुहोस् ताकि तपाईँहरूको हाम्रा छोरी चेलीहरू अब यसरी बालविवाह भएको कारणले गर्दा अपरिपक्व उमेरमा गर्भधारण गर्नेको अवस्थामा आफूले ज्यान गुमाउन नपरोस्। जानुहोस्, गाउँ गाउँमा जानुहोस्, नारा जुलुस लगाउनुहोस्, यो जनचेतना जगाउनुहोस् कि बाल विवाहको विरुद्धमा सबै व्यक्तित्वहरू लागि पर्नुपर्छ। हामीले बाल विवाहलाई निर्मूल बनाउनुपर्छ। तपाईँहरू गाउँ गाउँमा जानुहोस्। मलाई माफ गर्नुहोला, मैले लाखौँ कोसिस गर्दा पनि तपाईँको बिरामीलाई बचाउन सकिनँ।
मेरो नाति, मेरो बुहारी।
हो, अब हामीले यसको बारेमा जनचेतना फैलाउनै पर्छ, हामी जानुपर्छ, जाउँ।
हो आमा, अब यस्तो दुर्घटना घट्नुहुन्न। हो, मैले नि बुझेँ आज मेरो यो अज्ञानताकै कारणले गर्दा आज मेरो छोरो नाति र बुहारीले मैले गुमाउनु परेको छ। मैले जसरी अरू सासूहरूले पनि जुनेलीलाई जस्तो कुनै बिहेभियर नगरून्, व्यवहार नगरून् भनेर हामीले सबैले म जस्ता अज्ञान सासूहरूलाई सम्झाउनु पर्छ। जाम नानु है, जाम।
अब हामी सबै नारा लगाउनु पर्छ।
बाल विवाह, बाल विवाह, बाल विवाह, बिहेबारी, बिहेबारी, पहिले पढाइ, पहिले पढाइ, बाल विवाह, बाल विवाह, बाल विवाह, बाल विवाह, बिहेबारी, बिहेबारी, पहिले पढाइ, पहिले पढाइ, बिहेबारी। धन्यवाद।
कता ओझेलमा पर्नेछन्। तसर्थ अब किताब र विचारमा मात्र होइन, शिक्षा व्यवहारमा परिवर्तन गर्नुपर्छ। हामी सबै मिलेर बाल विवाह अन्त्य गर्नुपर्छ। हामी सबै मिलेर बाल विवाह अन्त्य गर्नुपर्छ। धन्यवाद। नाटक यहीँ सकिएको छ। तपाईँलाई नाटक राम्रो लाग्यो? के यो नाटकले यहाँ जनचेतनाको छाप बसाउला त?